सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सबै प्रतिवादीमाथि मंगलबार लिइएको थुनछेक बहस सकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा प्रतिवादीहरूको बयान सकेपछि थुनछेक बहस सुरु भएको सेस्तेदार राजन खनालले जानकारी दिएका हुन्। प्रतिवादीमध्ये एक आरती गुरुङको बयान मंगलबार सकिएको उनको भनाइ थियो। मंगलबार दुईजनाले बहस गरेका हुन्। सहन्यायाधिवक्ता सुजाता पौडेल र शान्तिदेवी शर्माले मंगलबार बहस गरेका थिए। शर्माको बहस मंगलबार नसकिएपछि बुधबार पनि उनले बहस गर्ने बताइएको छ। सरकारी वकिलले बहसका क्रममा सबै प्रतिवादीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका छन्। बुधबार सरकारी वकिलकै तर्फबाट विपिन राज तिवारी, कमला काफ्ले सहित महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र उपन्यायाधिवक्ता प्रकाश गौतमले बहस गर्नेछन्। बहसका लागि रेग्मी र गौतम पोखरा पुगिसकेका छन्। सरकारी वकिलको बहस सकिएपछि प्रतिवादीको तर्फबाट बहस हुनेछ। प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रासपा सांसद सोभिता गौतम लगायतले बहस गर्ने तयारी गरेका छन्। दुवै पक्षको बहस सकिएपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि उनीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिर राखेर गर्ने भन्ने आदेश हुनेछ।
सबै प्रतिवादीहरूको हकमा चाहिँ सरकारी वकिलबाट थुनछेक बहस सुरु भएको स्थिति छ। आजको खाजा समय पछाडि थुनछेक बहस सुरु भएको छ। यसमा चाहिँ सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र सुजाता पौडेलले बहस गर्नुभएको थियो र अरू चाहिँ सरकारी वकिलहरूको अरू बहस बाँकी छ, अभियोजन पक्षको बहस बाँकी छ। त्यसपछि जायरवालाको तर्फबाट पनि केही कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको बहस हुन्छ। त्यसपछि प्रतिवादीहरूको तर्फबाट थुनछेक बहस सुरु हुन्छ।
यसैबीच थुनछेक बहस चल्दै गर्दा अदालतको इजलासमै रुवाबासी समेत भएको छ। इजलासमा सरकारी वकिलले बहस गरिरहँदा प्रतिवादी मध्येका कृष्णबहादुर गुरुङले आफूले यही मर्ने अभिव्यक्ति दिएपछि रुवाबासी चलेको हो। 80 वर्षीय गुरुङले इजलासमा यस्तो बताएपछि अवस्था असहज भएर बहस नै स्थगित गरिएको सेस्तेदार खनालको भनाइ छ।
सरकारी वकिलबाट बहस गर्ने क्रममा चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभएका विषयवस्तुमा प्रतिवादीलाई अलिकति केही एउटा भावनात्मक रूपमा चाहिँ केही भएको हुनसक्छ। त्यस हिसाबले चाहिँ उहाँले अलिकति एउटा थोरै अलिकति एउटा दुःख लागेको भनौँ न।
पक्राउ परेका 7 जना प्रतिवादीकै बयान सकिएपछि थुनछेक बहस सुरु भएको थियो। लामिछाने सहित पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई अभियोग पत्रका साथ उपस्थित गराइएको छ। विभिन्न संस्थासहित 44 जना प्रतिवादी बनाइएकोमा सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपियाँ भन्दा बढी बिगो माग दाबी समेत गरिएको छ। यस्तै यी मध्ये रवि सहित 19 जनालाई संगठित अपराध, 4 जनालाई सम्पत्ति शुद्धिकरण र 2 जनालाई क्रिप्टोको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति जफतका लागि रवि पत्नी निकिता सहित 5 जनालाई पनि प्रतिवादी बनाइएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।